आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपिँढी अनि यहाँहरूकै घराँगनमा बिहानको मेरो विदेशसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 22 गते शुक्रबार, तदनुसार 4 अप्रेल 2025, सप्तमी तिथि 49 घडी 56 बला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र 13 घडी 16 बला उपरान्त आद्रा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा शोभन योग, बवादि करणा गरकरण। आज बिहान सूर्योदय 5:53 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउनु सम्पूर्ण जानकारी आजको भविष्यवाणी मार्फत। मेष राशि, अधुरा काम पुर्याउनका साथै नयाँ काम पाइने योग छ। पारिवारिक सरसहयोगले गर्दा लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। काममा भएको लगनशीलताले सबैको प्यारो बनिनेछ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। पैतृक सम्पत्तिमा केही वाद विवादको सामना गर्नुपर्ने योग छ। मिथुन राशि, सौन्दर्यतामा मन जाने देखिन्छ। पठन पाठनमा सफलता पाइनुका साथसाथै न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। अध्ययन अध्यापनमा सफल भइनुका साथै साथीभाइको सरसहयोगले मनमा उत्साह उमङ्ग बढेर नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आर्थिक सङ्कटले ग्रस्त बनाउनेछ भने काममा ढिला सुस्ती हुनाले मानसिक तनाव बढेर जानेछ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाजुभाइको सरसहयोगले काममा सफलता पाइने योग छ। पठन पाठनमा सफल भइनेछ। कन्या राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। नशा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। वैदेशिक कार्यमा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। तुला राशि, भूमि तथा वाहन सम्बन्धी समस्याले सताउनेछ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबड आउने योग छ। आफन्तमा वैरभाव आउनाले मनमा चिन्ता बढेर जानेछ। वृश्चिक राशि, कृषि तथा फलाम सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिनेछ। अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पारिवारिक सरसहयोग मिल्नाले काममा उत्साह बढ्नुका साथसाथै धार्मिक कार्यमा समेत सहभागी भइने योग छ। धनुराशि, पारिवारिक सरसहयोग मिल्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। पति पत्नीबीच माधुर्यता छाउनेछ। तीर्थस्थलको भ्रमण गरिने योग छ। मिष्टान्न भोजनको अवसर प्राप्त नहोला भन्न सकिँदैन। मकर राशि, मातृ स्वास्थ्यमा उतार चढाव आउनेछ। पितासँगको सम्बन्धमा गिरावट आउने योग छ। आकस्मिक रूपमा खर्चको मात्रा बढेर जानुका साथसाथै काममा समेत ढिला सुस्ती भएर जानेछ। कुम्भ राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। माङ्गलिक काममा बाधा आउनेछ।
आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्नेका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि। पराक्रममा वृद्धि भएर जानेछ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। पशु तथा चौपायाबाट प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। साथीभाइबाट प्राप्त सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भए तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो बने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्का पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।